जुन ढङ्गले बिर्ख विश्वकर्माको बारेमा अहिले जुन घटनाक्रम विकसित भयो, यो उनको कर्मको फल हो। अब चिन्छस् बिर्खेलाई चिन्छस् भनेर उहिले गीत बनाएको, भरि आँसु झरेर नाटक रचना गरे। उनलाई भएको चाहिँ सामान्य ग्यास्ट्रिक, जसको उपचार खर्च कुल मिलाएर झन्डै 10,000 जति पुगेको रहेछ। तपाईँको पनि सेटिङमा भएको उर्तीपुर्ती हो भनेर मान्छेले त्यो खालको भ्रम वा त्यो खालको सोच राखिरहेका छन्। यसको खण्डन गर्ने हो भने तपाईँले बिर्ख विश्वकर्मालाई मिडियामा ल्याउनुपर्छ, यथार्थ कुरो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र कहाँ छन् बिर्ख विश्वकर्मा, उनी मिडियाको सामु आउनुपर्छ। उनले चाहिँ लागेको थिएन, उनले हालिछन्। अनि मलाई त्यो मेसोमा प्रकाश कटुवाल भन्ने गायकले पनि फोन गर्नुभएको थियो, उहाँले पनि मलाई भन्नुभएको थियो, उहाँहरूले किटानी उजुरीपछि कतिपय व्यक्ति जसले सहयोग गर्नुभएको छ उहाँहरूको नामै दिनुभएको छ अरे। तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँले प्रमाण लिएर आउनुहोस्, क्यान्सर पीडित भएको कागज लिएर आउनुहोस्, अनि बिल भरपाई रसिदहरू लिएर आउनुहोस्। तर यदि तपाईँ क्यान्सर रोगी होइन भने तपाईँले माफी माग्नुपर्छ। मैले भनेको थिएँ, ल हेर्नुहोस् यहाँ नोटको बन्डल एकदम बवन्डर गरेर किमो लगाएको छु भन्दै टाउकोमा फेटा बाँध्दै आए। अहिले त अब भिडियोहरू कस्ता आएका छन्, कस्ता कुनै मोडल जस्तो आएका छन् होइन, एकदम अरबपति करोडपतिको शानमा उनी बसेका छन्। र यदि कानुन त यो पैसा फिर्ता हुने अवस्था आयो भने वास्तविक क्यान्सर पीडित, वास्तविक मृगौला पीडितलाई म सहयोग गर्छु।
यति बेला चाहिँ सामाजिक सञ्जालमा बिर्ख विश्वकर्माको चर्चा अत्याधिक छ पुण्य सर, होइन? उनी चाहिँ एकदम फरार नै छन् अहिलेसम्म चाहिँ, होइन? अहिले भर्खरै मात्र तपाईँले न्युज पनि सुन्नुभयो होला होइन? बिर्ख विश्वकर्मामाथि चाहिँ उजुरी परेको छ, आफ्नै दिदी पर्ने भनौँ न, होइन? सञ्चिता साईले चाहिँ उजुरी हाल्नु भएको छ। यस विषयलाई लिएर हजुर के भन्नुहुन्छ?
मुख बोला दिदी भनेर पहिला बिर्ख विश्वकर्मालाई व्हिलचेयरमा लिएर हिँड्ने र उनको निम्ति सहयोगको अपिल गर्ने सञ्चिता साई बहिनीसँग अस्ति मेरो कुरा भएको थियो। उहाँले मलाई के भन्नुभएको थियो भने, पुण्य गौतम दाई तपाईँले पनि 50,000 जति करिब सहयोग गर्नुभएको रहेछ, उजुरी हालिँदैछ, मैले उजुरी हाल्छु, तपाईँले साथ दिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। मैले भने वास्तवमा तपाईँले कन्फेसन्स गर्न अहिले कतिपयले के पनि ठानिरहेका छन् भने यो तपाईँको पनि सेटिङमा भएको उर्तीपुर्ती हो भनेर मान्छेले त्यो खालको भ्रम वा त्यो खालको सोच राखिरहेका छन्। यसको खण्डन गर्ने हो भने तपाईँले बिर्ख विश्वकर्मालाई मिडियामा ल्याउनुपर्छ, यथार्थ कुरो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र कहाँ छन् बिर्ख विश्वकर्मा, उनी मिडियाको सामु आउनुपर्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। मलाई उनले उजुरी अहिले हालिहाल्छिन् भन्ने चाहिँ लागेको थिएन, उनले हालिछन्। अनि मलाई त्यो मेसोमा प्रकाश कटुवाल भन्ने गायकले पनि फोन गर्नुभएको थियो, उहाँले पनि मलाई भन्नुभएको थियो, उहाँहरूले किटानी उजुरीपछि कतिपय व्यक्ति जसले सहयोग गर्नुभएको छ उहाँहरूको नामै दिनुभएको छ अरे। अब मेरो चाहिँ कुरा के हो भने मैले दुई पटक गरेर झन्डै 50,000 रुपियाँ दिएको कुरा युट्युब फ्रेममै देखिएको छ, तपाईँहरू पनि जानुभएको थियो खिच्न होइन। तर म चाहिँ यसरी उजुर बाजुर गरेर व्यक्तिका मुद्दा लिएर हिँड्ने मान्छे अलि परिनँ। तर कुरा चाहिँ के हो भने अब उजुरी परिसकेपछि त सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले छानबिन गर्छ नि, दुधको दुध पानीको पानी छुट्याउँछ नै, यो विषय कुनै सन्देहको विषय होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले जुन ढङ्गले बिर्ख विश्वकर्माको बारेमा अहिले जुन घटनाक्रम विकसित भयो, यो उनको कर्मको फल हो। अब चिन्छस् बिर्खेलाई चिन्छस् भनेर उहिले गीत बनाएको, बिर्खेलाई चिन है भने रहेछ। त्यो हुँदै नभएको क्यान्सर छ भनेर उनले समाजमा एउटा ढोङ रचना गरेर बर्बरी आँसु झरेर नाटक रचना गरे। उनलाई भएको चाहिँ सामान्य ग्यास्ट्रिक, जसको उपचार खर्च कुल मिलाएर झन्डै 10,000 जति पुगेको रहेछ। आते जाते गाडी भाडा यताउता गरेर 40-50 हजार भयो होला। तर उनले कोहीले भन्छन् करोडौँ उठाए, कोहीले भन्छन् लाखौँ लाख, झन्डै 1 करोड उठाए भन्छन्। अब देश विदेशबाट सहयोगको वर्षा नै थियो, यति ठुलो चाङ देखिन्थ्यो, उनलाई सहयोग गरेको नोटहरूको बन्डल देखिन्थ्यो। त्यो त मैले तपाईँहरूको मिडियामा पनि देखाएको छु कि एकचोटि देखाउँ नोटको बन्डल। नोटको बन्डल पनि हेर्नुहोस्। उनले एकचोटि विथड्र गर्दा यसरी लाखौँ लाख पैसा विथड्र गर्थे। र वास्तवमा भन्ने हो भने अहिले तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने बिर्ख विश्वकर्माले यदि साँच्चै अहिले पनि म भन्छु बिर्ख विश्वकर्मा भाइ, तपाईँले अस्ति मलाई फोन गर्नुभएको थियो, मैले फोनमा पनि तपाईँलाई त्यही कुरा भनेको थिएँ।
ए भन्नाले फोन पनि गर्नुभयो?
फोन गर्नुभएको थियो, यहाँ पनि त्यही कुरा भन्छु म उनलाई।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ खासमा? कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
होइन, अब कहाँ छन् थाहा छैन।
तपाईँलाई भन्न सोध्नु भयो तपाईँले।
होइन, मैले सोधेँ, मैले त्यो सोध्नु जरुरी पनि ठानिनँ। अहिले अगाडिकै कुरा हो, अहिले त उनी लापत्ता छन्। उनलाई मैले त्यही भनेको थिएँ कि यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँले प्रमाण लिएर आउनुहोस्, क्यान्सर पीडित भएको कागज लिएर आउनुहोस्, अनि बिल भरपाई रसिदहरू लिएर आउनुहोस्। तर यदि तपाईँ क्यान्सर रोगी होइन भने तपाईँले माफी माग्नुपर्छ। मैले भनेको थिएँ, ल हेर्नुहोस् यहाँ नोटको बन्डल, यदि क्यान्सर लागेको छैन भने एकचोटि विथड्र गर्दा यति पैसा देखिन्छ। र सञ्चिता साईले पनि यो रिपोर्ट गरेर सायद उनले कतिपयले त पानीमाथिको ओभानो बन्न खोजेको भनेर आरोप लगाइहाल्छन्, सेटिङ फेटिङ आदि इत्यादिका कुरा गरिहाल्छन्। तर सञ्चिता साईले मिडियामा उनलाई ल्याउन नसके पनि रिपोर्ट गरिन्। रिपोर्ट गर्नु भनेको सत्य तथ्य छानबिन गर्नु हो। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीले अब छानबिन गर्दैछ। सिआइबीले छानबिन गर्ला अथवा साइबरले गर्ला, त्यो आफ्नो
कतिपयले त के भने यो सञ्चिता शाहीले उजुरी हालेको चाहिँ यो होइन रे, होइन, यो अफवाह हो रे, होइन, यो चाहिँ उनले गरिरहेको नाटक हो रे भन्छन्।
होइन, नाटक होइन, यसलाई नाटक भन्नु हुँदैन, किनभने उजुरी होइन।
नाटक होइन, उनी पनि मिलेकी छन् कि बिर्ख विश्वकर्मासँग
अब यो त छानबिनको क्रममा सबै देखिन्छ। हेर्नुहोस् है, किनभने मैले तपाईँलाई भनिहालेँ, यदि बिर्ख विश्वकर्माले पब्लिकको रकम उठाएर उनी क्यान्सर पीडित नभएको अवस्थामा त्यो रकममा मनमौजी खर्च गरेका, मोजमस्ती गरेका हुन्, अथवा उनले यो पैसा काहीँ कसैका लुकाएका छन् या काहीँ लगानी गरेका छन् या खाएरै मेटेका छन्, जुवै खेलेका छन् भने पनि उनलाई कानुन बमोजिम क्षतिपूर्ति हुन्छ, सजाय हुन्छ। र त्यो पैसा हो।
भनेको सजाय हुन्छ।
म चाहिँ व्यक्तिगत रूपमा जसरी 5 वर्ष अगाडि टोकरीमा बाक्सामा बच्चा भेटियो भन्ने ठाउँमा पनि भिडियो खिच्न गएको थिएँ, मैले पनि त्यहाँ मद्दत गरेका थिएँ। अब भाग्य नेउपानेजीहरूले फिर्ता लिनुभयो, होइन होइन, सुन्नु न, मैले त्यतिखेर फिर्ता लिइनँ।
फेरि 5 वर्ष पछाडि आउनुभयो भने त त्यो डिसमिस नै होला नि, होइन?
तर यो हकमा चाहिँ नेपाल प्रहरीले यो केसमा अनुसन्धान गरिरहेको छ र यदि कानुनत यो पैसा फिर्ता हुने अवस्था आयो भने वास्तविक क्यान्सर पीडित, वास्तविक मृगौला पीडितलाई म सहयोग गर्छु। अस्ति पनि यहाँ तपाईँले देखिहाल्नुभयो, मैले खाइ नखाई 10,000 कुल मिलाएर योभन्दा अगाडि र अहिले गएर 20,000 सहयोग गरेका थिएँ। र म के भन्छु भने बरु वास्तविक पीडितलाई दिनुहोस्, बरु तपाईँले रोगी दुखी पीडितलाई दिनुहोस्। तर अब हामीले पनि यो भुलभुलैयामा गएर भएन, अब हामी पनि भ्रममा जानु भएन। र त्यतिखेर लालीगुराँस टिभीमा भिडियो आयो, मैले हेरेँ, म भावुक भएँ। कमल सरगमजी सहित गएको हो पहिलो चरणमा हामी। त्यसपछि उनको रोनाधोना अझ रोकिएन, एकदम बवन्डर गरेर किमो लगाएको छु भन्दै टाउकोमा फेटा बाँध्दै आए। अहिले त अब भिडियोहरू कस्ता आएका छन्, कस्ता कुनै मोडल जस्तो आएका छन् होइन, एकदम अरबपति करोडपतिको शानमा उनी बसेका छन्।
ह्यान्डसम हेर्नुहोस् त, मोडल जस्तो पुरै। उनी अलिकति अभिनयमा चाहिँ खुङ्खार रहेछन् क्या नि बिर्ख विश्वकर्मा यसो हेर्दाखेरि।
खै अब चिन्छस् बिर्खेलाई चिन्छस् भनेर उहिले गीत त्यसै कारण आएको रहेछ क्यारे। र म तपाईँलाई के भन्छु भने।